नमस्कार साथीहरू, म हुँ विवेक भट्टराई र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। आज म तपाईँलाई ब्यान्डविथ कन्ट्रोलको बारेमा सिकाउन गइरहेको छु। म थाहा छ तपाईँहरूले राउटर सेटिङ गर्ने बेलामा त्यहाँ अप्सन देख्नुभएको होला ब्यान्डविथ कन्ट्रोल। कसैलाई यसले के काम गर्छ भन्ने कुरा थाहा हुन सक्छ, कसैलाई थाहा नहुन पनि सक्छ। ब्यान्डविथ कन्ट्रोलको अप्सन युज गरेर तपाईँ सबै युजरहरूलाई एउटा लिमिट दिन सक्नुहुन्छ। सपोज तपाईँको 10 एमबिपिएसको इन्टरनेट हो, 5जना युजर छ भनेदेखि कसैलाई 1 एमबिपिएस, कसैलाई 2 एमबिपिएस, कसैलाई 3 एमबिपिएस, कसैलाई 4 एमबिपिएस, त्यसरी गरेर डिभाइड गरिदिन सक्नुहुन्छ। यसले गर्दा के हुन्छ भनेदेखि तपाईँको एउटा अफिस छ, हुनसक्छ रिसेप्सनलाई त्यति धेरै इन्टरनेट चाहिँदैन, उसलाई तपाईँ लिमिट दिन सक्नुहुन्छ 512 केबिपिएस जस्ट सर्फिङ गर्नको लागि मात्रै, केही काम पऱ्यो भने मेल चेक गर्नको लागि, नत्र भने यताउति डाउनलोड गरेर त्यत्तिकै स्लो भइरहेको हुन्छ। यसरी तपाईँ लिमिट लगाइदिन सक्नुहुन्छ। सो कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ राउटरको डिफल्ट गेटवे ब्राउजरमा टाइप गर्नुहोस्। कसैको 192.168.1.1 हुन्छ भनेदेखि कसैको 10.1, कसैको 0.1 होला। राउटरको पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, नत्र भने गुगल गर्नुहोस् अथवा सिएमडीमा गएर आइपी कन्फिग अल टाइप गरेर चेक गर्न सक्नुहुन्छ। एडभान्समा जाने, मसँग यो नेटिस राउटर छ WF2419, यसैबाट गरेर देखाउँदैछु। मलाई एकजनाले सोध्नु भएको थियो कि टोटल लिङ्कमा ब्यान्डविथ कन्ट्रोल गरेर देखाइदिनुहोस्, चाहे टोटल लिङ्क होस्, चाहे टिपी लिङ्क होस्, चाहे कुनै पनि राउटर होस्, डिजिकम, लगभग सेटिङ सेम नै हुन्छ, केही फरक पर्दैन। जता लेफ्ट साइडमा होस्, राइट साइडमा होस्, माथि होस्, जहाँ भए तापनि आखिर हामीलाई ब्यान्डविथ कन्ट्रोलमा गएर क्लिक गर्नुपर्छ। ब्यान्डविथ कन्ट्रोल सर्च गर्नुहोस्, सर्च गरिसकेपछि क्लिक गर्नुहोस्। राउटरको कम्पनीले फरक पर्दैन, तपाईँले कसको कम्प्युटरमा ब्यान्डविथ कन्ट्रोल गर्नुपर्नेछ त्यसको आइपी टाइप गर्नुहोस्। सपोज यो रिसेप्सनको कम्प्युटर हो, धेरै डाउनलोड गर्छ, त्यसपछि यसलाई के भने 1 एमबिपिएस इन्टरनेट मात्र दिने। सो ब्यान्डविथ कन्ट्रोलमा डिस्क्रिप्सन छ, डिस्क्रिप्सन रिसेप्स अल होस्टलाई होइन, स्पेसिफिक होस्ट, आइपी एड्रेस, त्यसको के थियो आइपी एड्रेस टाइप गर्नुहोस्। त्यसपछि अपलिङ्क ब्यान्डविथ कति दिने त्यसलाई, सपोज हाम्रो 10 एमबिपिएस भने 1 एमबिपिएस दिदिउँ, त्यसपछि 1 एमबिपिएस, अपलोड पनि 1 दिउँ, डाउनलोड पनि 1, यसलाई इनेबल, यसलाई एडिङ भयो। अब यहाँ हेर्नु description, enable, IP address range, तपाईँ रेन्ज पनि दिन सक्नुहुन्छ। सपोज यो 5वटा आइपीलाई यति दिन्छ, अब 1.1 देखि 1.7लाई चाहिँ 1 एमबिपिएस दिने, 8 देखि 13लाई चाहिँ 3 एमबिपिएस दिने, यसरी तपाईँ डिभाइड गर्न सक्नुहुन्छ। मैले तपाईँ सिम्पली तरिकाले सिकाइदिएँ कसरी यो गर्ने भनेर। सो देख्नु साथीहरू कति सजिलो रहेछ यो ब्यान्डविथ कन्ट्रोल सेटिङ गर्नको लागि। हामी यस्तै सिम्पली कुराहरू, तपाईँलाई चाहिने कुराहरू र टेक्निकल सम्बन्धी हामी आफ्नै भाषामा अरूलाई सिकाउने कोसिस गर्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला। यदि मैले यो भिडियोमा केही छुटाएको छु भनेदेखि त्यो पनि कमेन्ट्स गरिदिनु होला। हामीलाई सपोर्ट गर्न यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। अहिलेसम्म पनि तपाईँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी भेट्नेछौँ अर्को भिडियोमा, तत्कालको लागि जय नेपाल।